सबैले बुझ्ने गरी प्रष्ट रूपमा जो महात्म्य सुनाइरहनु भएको छ, यस पवित्र यो सत्सङ्ग कार्यमा हामी जुटेका छौँ र आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्षज्यू उहाँप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी यस नगरका प्रमुखज्यू यहाँ उपस्थित हुने क्रम जारी छ। सँगसँगै अत्यन्तै लामो समय, धेरै समय हामीलाई प्रदान गर्नुभएको छ उपप्रमुखज्यू, उहाँहरूको समय यति बेला हाम्रोमा मात्रै बसिँदै हुन्थ्यो, हाम्रोमा मात्रै रहिँदै हुन्थ्यो, पुरै कार्यक्रममा बस्दै हुन्थ्यो भन्ने भावना सबैको हुन्छ। तर उहाँहरूले यति धेरै समय दिनु भनेको अरू धेरै कार्यहरूलाई अथवा हाम्रो विकासको क्रमहरूलाई कतै कतै समस्या ल्याउनु पनि हो। तर पनि ती सारा कुरालाई प्रवाह नगरी जुन समय प्रदान गरिदिनु भएको छ आदरणीय उपमेयरज्यू मुना अधिकारीज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी 108 श्रीमद् भागवत मेरो अभियान अलिकति फरक छ। सबैले मैले गर्नुपर्छ, मैले गर्नुपर्यो, म पाएँ भन्ने एउटा यो प्रचलन छ, एउटा चलन छ हाम्रो समाजमा। त्यसलाई अलिकति त्यागेर मैले चाहिँ आमाहरूको पूजा गर्नुपर्छ। देशमा शान्ति मातृशक्तिबाट मात्रै सम्भव छ। जहाँ पनि मातृशक्तिहरूलाई उच्च स्थानमा राखिएको शास्त्रहरूमा पनि त्यो पाइयो। वेदको उत्पत्ति 24वटा माताहरूबाट उत्पत्ति भएको कुरो यथार्थ छ। त्यस पश्चात भगवानहरूको नाममा पनि अगाडि माताहरूलाई राखेर पछाडि बल्ल भगवानको नामलाई सम्बोधन गरिने शास्त्रीय ती लेखनहरूलाई पनि हामीले मध्यनजर गऱ्यौँ। त्यसै कारणले हाम्रो समाजमा रूढिवादी एउटा पालेका थियौँ कि नारीले कथा गर्नु हुँदैन, नारीले वेद पढ्नु हुँदैन, नारीमा त्यो शास्त्रीय कार्य गर्ने अधिकार छैन, चुलोमै बस्नुपर्छ भन्ने एउटा त्यो कुसंस्कारलाई अथवा त्यो रूढिवादीलाई अब चिर्दै 108 भागवतमा नारीलाई नै अगाडि ल्याउनुपर्छ र उहाँहरूले नै अगाडि बसेर कथा प्रवचन गर्नुपर्छ भन्ने एउटा भावना जागृत गर्दै सघाउँदै आउनुहुने नारी रत्न विदुषी सुश्री अनुराधा शास्त्री 2069-70 नेपालको वाल्मीकिबाट सबैभन्दा धेरै नम्बर ल्याएर विद्या पदक प्राप्त गर्न सफल नारी रत्न अनुराधा शास्त्रीज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यही क्रममा अत्यन्तै हामी सौभाग्यशाली छौँ, हामी धन्य भएका छौँ। यसै नगरपालिकाका मेयर साहब जितेन्द्र महर्जनज्यू हामी समक्ष, गजेन्द्र महर्जनज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ। जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गरौँ। यस कार्यक्रमका प्रमुखज्यू अथवा ललित गोदावरी नगरपालिकाका प्रमुखज्यू, विभिन्न काम कर्तव्य जिम्मेवारी धेरै ठाउँमा उहाँहरूको आफ्नो जिम्मेवारी छ। किनभने 20 वर्षदेखि हामी एउटा विकासको खोजीमा थियौँ, 20 वर्षदेखि हामी प्रतिनिधिहरूको खोजीमा थियौँ। त्यसकारण यो 20 वर्षको काम उहाँहरूको काँधमा परेको छ। त्यसकारणले पनि हामीले सोचे जस्तै हाम्रो समय ठ्याक्कै नमिल्न सक्छ र पनि जो सम्झना राखिदिनु भयो, उपस्थित भइदिनु भएको छ, हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यही क्रममा मैले यहाँ देखिरहेको छु गुरुज्यूले एक महिनासम्म कथा प्रवचन गराउनु भयो। आज हामी एकैछिन आउँदा यो थोरै समय आउँदा पनि मलाई कता कता एकदमै गुरुजीले जुन गर्नुभएको त्यागप्रति हृदयदेखि नै उहाँको त्यो भावनाप्रति म जोडिन चाहन्छु। म कदर।